श्री अन्तुबाट देखिने बिहानको सनराइज हेर्नलाई ढिलै सुतेको भए पनि बिहान चाहिँ जसो तसो गरेर उठ्यौँ। जसो तसो उठ्नु त उठ्यौँ तर अलिकति फेरि ढिलो नै उठेछौँ। यो चाहिँ बिहानको श्री अन्तुको पोखरीको दृश्य। ढिलै भए पनि बिहानको सनराइज हेर्न भ्याइन्छ कि भनेर हामी हतार हतार गयौँ। हामी पार्किङ गर्ने ठाउँमा पुग्दा लगभग त्यहाँको पार्किङ स्पेस सबै फुल भइसकेको थियो अनि लगभग 1200 मिटर जति पैदल यात्रा गरेर हामी त्यहाँको गेटमा पुग्यौँ। टिकट काट्यौँ अनि हतार हतार गर्दै माथि चढेको त आधी घाम त निस्किसकेको रहेछ। पुगेको केही समयमा घाम पनि मजाले निस्क्यो अनि निन्द्राले भरिपूर्ण आँखाहरू पनि पोल्न थाल्यो। अब श्री अन्तुमा दसैँ तिहारपछि मान्छेहरू कति यहाँ आउँछन् भनेर त मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यहाँ एकछिन बसेर हामीले पनि टन्नै फोटोहरू खिच्यौँ अनि आफ्नो होटेल रुमतिर लाग्यौँ। अघि आउँदा पार्किङ स्पेस पुरै भरिपूर्ण थियो भने फर्किँदा चाहिँ पुरै खाली भइसकेको थियो। यसको मतलब हामीले फोटो खिच्दा चाहिँ धेरै समय बितायौँ। मेरो फोनको लेन्सले चाहिँ यत्तिको निकाल्यो, तर असलीमा चिया टिपेको दृश्य अवलोकन गर्नु चाहिँ अति नै सुन्दर थियो। हामीले चाहिँ हामी बसेको होटेलमा बिहान हट लेमन मात्र पिम भनेर हामीले हट लेमन मात्र पिम। त्यस पछाडि यस्तो सुन्दर अन्तुको पोखरी एरियालाई चाहिँ डाँडाबाट अवलोकन गर्नु पर्यो भनेर हामी डाँडामा चढ्यौँ। डाँडामा चढेर हेर्दा चाहिँ अति नै सुन्दर दृश्य देखिँदै थियो, हेरिरहँ झै लाग्दो। त्यस पछाडि अझै माथिबाट हेर्ने भनेर पारसले ड्रोन उडायो। यो चाहिँ म लङ भिडियोमा हाल्नेछु, त्यही भएर याक्थुम्बा कुसा युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अङ्ग्रेजी ब्रेकफास्ट जस्तो देखिए पनि यो चाहिँ हामीले अन्तुमा गर्यौँ। अनि सरर र फिक्कलतिर लाग्यौँ। रेस्ट अर्को मिनी भ्लगमा ल।